सो स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी जानेछौँ अफिस र अफिसको लागि धेरै ढिलो नै भइसकेको छ। 10:40 भइरहेको छ अहिले। अनि वेदर छ कलाएर गर्मी भइरहेको छ होइन, सनी वेदर छ। 10:40मा म अफिस जानेछु। वा, what a great thing to do. के गर्नु, अलिकति घरमा काम परेको थियो, त्यो कारणले म ढिलै भएँ। And I don't think so कि यतिखेर ट्राफिक हुन्छ होला, किनकि यतिखेर कोही पनि अफिस जाँदैन होइन। सो जाम हुने पर्ने कुरा त छैन त्यसमा, तर हेरौँ जाम हुन्छ कि हुँदैन भनेर। ओके, सो आज थर्सडे भइरहेको छ। अनि भोलि, ओके सर, पर्सि 6:45मा ब्राजिलको म्याच छ होइन। I'm excited होइन, एक्साइटेड पनि छु। अनि प्रिभियस म्याचमा जुन पर्फर्मेन्स गर्यो हाम्रो ब्राजिलको टिमले, त्यो पर्फर्मेन्स हेर्दाखेरि फेरि मलाई टेन्सन भइरहेको छ। सो त्यो पनि कन्सिडर गर्न मिल्छ किनकि नेमार थिएन। यत्रो घाम लागिरहेको छ यो गाडी यार। त्यसले मैले जुन गाडीले ओभरटेक गरेको त्यो गाडीले मलाई भेटाइसक्यो कि। Thank you for letting me overtake. कसलाई पिप गरे हो तखाले गरे हो तखाले। That's my friend Sahil. हटाउ हटाउ, खाली हुन्छ भनेर हो नि त, यो भित्रको बाटो हो, भित्रको बाटो त अफकोर्स खाली नै भइरहेको हुन्छ। मेन भनेको बाहिरको बाटो चाहिँ हेर्नुपर्ने हुन्छ। सो आज पनि अफिसमा खासै काम छैन, जुन कारणले म ढिलो जाँदाखेरि पनि केही प्रब्लम हुँदैन। म कामै नभएको बेला त अब चाँडो गरेर पनि के काम। सो अब थाहा हुन्छ कतिको जाम छ, कतिको भिड छ, कतिको खाली छ भनेर चाहिँ। के सो जाम छैन, मैले एकदम क्लियरै देखिरहेको छु लगभग लगभगै। यस, ओ क्या क्लियर छ बे, खाली नै छ। कहाँ है गाउँ वाले, कहाँ है गाउँ में कोही नहीं है सरकार, थोड़ा बहुत है लेकिन। यो स्कुटर वाले 5को गियरमा छ यार, त्यही बवाल तानिरहेछ। ओके, क्या काम हो रहा है इधर। 10:40मा हिँडेको होइन म अफिसबाट, के अरे घरबाट। 10:50 भयो, 10 मिनट भयो। अनि म कलङ्की पारी आइसकेको छु। यो बाटो चाहिँ किन बिगारेँ कि मैले बुझेन कि, गर्मी भइरहेको छ यार। 17 सेकेन्ड बाँकी छ। सो त्यहाँ गएर झन् कुचिन्छ कि, त्यो सानो ठाउँ छ। सो अब चाहिँ राइटतिर लाग्नुपर्ने हुन्छ होइन, किनकि यसले ल्याङ ल्याङ हानिदिन्छ। ब्रो, नेसनल एन्थम बजाइदिरहेको त। ओके, सो 10:55 भइसकेको छ। अनि कलङ्की मन्दिर कटेँ। I am enjoying my day के अब। You can go guys, you can go guys, you can go. भर्खर छुट्टी हुन्छ र कलेजको? 11 बजी छुट्टी हुन्छ कलेजको, 10 बजी होइन र? 11 लाइक कलेज सकिने टाइम। आज भर्खर सके जस्तो कलेज। कुन कलेज हो यो? 11 बजिसक्यो, म 9 बजे अफिस टाइम, 2 घन्टा ढिलो भइसक्यो। Traffic uncle, where are you? जान देऊ हामीलाई। ओके, फाइनली जान दियो हामीलाई हाम्रो ट्राफिक अङ्कल, राम्रो ट्राफिक। अब मेन भनेको यहाँको जाम हो, टिपेश्वर एरियाको जाम जुन अति नै भइरहेको हुन्छ। सो छैन जस्तो, अलि छ जस्तो पनि छ, छैन जस्तो पनि छ यार। झन् जाम चाहिँ छ कि क्या, झन् जाम चाहिँ बढाए जस्तो छ। मलाई यही मन परेन कि पब्लिक बसहरूको यो जुन तरिकाले यसले मोड्छ नि, किन त्यहाँ के छ र भने क्या त्यो के गुनाह गरे होला त अब यस्तो ठाउँमा आएर। ओके, सो खै इमेजिन, ओइ परिवार परिवार, उइ ल यहाँ त भिड छ त भित्र। 20 मिनट 10 मिनट ढिलो हो र भने 2 घन्टा ढिलो भइसक्यो। आइपुग्न लाग्यो अफिस पनि। स्कुटरहरूलाई एकदम हतार हुन्छ कि यसरी सुई सुई जानु खोज्छ यार। 15 सेकेन्ड बाँकी छ, 6 सेकेन्ड बाँकी छ। ल भर्खर 15 सेकेन्ड थियो त ले, म त मेरै पछाडि आएर तित गरेँ कि क्या होला। मान्छेहरूले नबुझेको यार, लास्टै नबुझ्ने कि। नबीको सरकारले दुईटा चिज देखायो कि बाटो काट्नुलाई यस्तो ठाउँमा, यस्तो लाइक यो मेन एरियामा, यो त यो त्यसपछि त्यो अर्को थियो, दुईवटा चिज छ। अलिकति वाकिङ लाइक कति 2 मिनट्सको वाकिङ डिस्टेन्स होला, 2 or 3 होइन, म्याक्सिमम् 3 मिनट्सको वाकिङ डिस्टेन्समा होला। अनि मान्छे त्यति हिँड्न सक्दैन क्या। अनि मेन त मेरो पसिना वाइल्डै आइरहेको छ होइन। गाडीहरूले लास्टै हतार गर्छ यार, मलाई चित्तै बुझ्दैन यिनीहरूले हतार गरेको देखेँ। 40मा हिँडेको, सो 30 मिनट्स या के जाम नहुँदै 30 मिनट्स छ कि। इमेजिन जाम भएको बेला अरू टाइममा म कति टाइम लाग्छ होला मलाई आइपुग्न। गाह्रो छ कि मेरो घरबाट आइपुग्न। जाम नहुँदा नर्मली आउँदै मलाई 30 मिनट लाग्छ भने जाम भयो भनेको त कुरै छोडिदिउँ म अब। वाइल्ड गाडी भयो यार मलाई। यसले फेरि यहीँ राख्छ कि जहिले पनि। आजको अफिस पनि सक्यो मेरो होइन गाइजहरू। आज अलि ढिलै छ, 8:50 भइसकेको छ। सो आज म भर्खर निस्किनेछु अफिसबाट, अलिअलि काम पनि थियो। सो त्यो कारणले अलिअलि होइन, अलिक बढी नै काम थियो। सो आज त अलिक बढी ढिलो भएको, मलाई रिस उठिरहेको। चेकिङ, कडा चेकिङ हुँदैछ है केटा हो, कडा चेकिङ। अब काठमाडौँ जस्तो सुरक्षा कुन ठाउँ? 5 सेकेन्ड जम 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 माम पाखाले यालो बालिदिइसक्यो त्यहाँ। सो आज अलिक बढी नै काम थियो, त्यो कारणले ढिलो भयो हो होइन। अब चाहिँ म घर जाँदैछु। अनि एकचोटि मलाई याद छ, यति यही टाइममा हो होइन, मसँग त्यो बेला बाइक थिएन।
म जमलबाट यो बाटो हिँड्दै आएको थिएँ कि, यो बाटो जाडो महिनामा होला फेरि, नट गर्मी महिना, जाडो महिनामा थियो। अनि यति सुनसान थियो यो एरिया, लिटरली मलाई डर लागिरहेको थियो कि यति सुनसान थियो त्यो बेला। लाइक सेम ठ्याक्क 9 बजिसक्यो थियो, अझ 5 मिनट जति बाँकी छ यहाँ त, ए कहाँ 10 मिनट जति बाँकी छैन। ठ्याक्कै 9 बजी मैले अफिसबाट निस्केर म यो बाटो हिँडेको कि सबै चिज बन्द भइसकेको थियो त्यो बेला। आमामामा, कम तनाव भएको थियो। अनि म हिँड्दै आएर अनि ल हिँड्दै आएर अनि ऊ त्यो सहिद गेटमा गएर मैले कुरेको। म सुरुमा त्यहाँ कुर्छु भनेर आएको थिएँ होइन, आरएनसीसम्म जान झ्याउ आएर नि, मतलब हो नि त, अब आरएनसी धेरै टाढा भयो नि त भनेको पछि यही बाटो हिँड्दै आएको म। कस्तो झ्याउ होला होइन त्यो बेला त। पछाडि पछाडि आइरहेछ फेरि एकजना। अँ यार, अहिले यसो सोच्दाखेरि कस्तो लाग्ने कि म कति आएको छु कि त्यसरी, कसरी भन्ने यार। यो बाइक नहुँदाखेरि त होइन म बिजोकै हुन्थ्यो मेरो हालत त। 9 9 बजीसम्म बसिराख्नु पर्थ्यो कतिचोटि। अनि जहिले अब हुन्छ नि हिँडेर होइन, गाडी पनि नपाउने, कस्तो तनाव। 5 seconds, 4 seconds, 3 second, 2, 1, go। उसलाई हतार भइसक्यो। खै त मेरो साइडमा आइरहेको थियो त एकजना, कहाँ गयो? रेड लाइटमा पर्यो रे। कस्तो है, त्यसको नि एउटै हो, मेरो नि एउटै हो क्या फेरि। कस्तो आवाज आएको त्यसको त, पुरै मोडिफाई गरे। मलाई नि मोडिफाई गर्न मन लाग्छ, मलाई मोडिफाई गर्नु त मन लाग्छ कि होइन, तर ओए ब्रो, म भर्खर आएको, 1 सेकेन्ड ला ला 60 सेकेन्ड थियो होइन र भने ओभरटेक गर्नु खोजिरहेको त कस्तो खातेहरू हो। आज चाहिँ ओभर गर्मी भइरहेको छ होइन, लाइक यतिखेर पनि जाडो फिल भएको छैन कि। 9:06 भइसकेको छ होइन। अनि म नाइकापको टुप्पोमा पुग्न लागेँ। के गर्यो उनीहरूले, बल है बनाउँछ कि क्या यिनीहरूले। ओइ माम पाखा, ए यो मुलाले आँखा चिम्लेरै कुदाउँछ, यो मुलाले आनन्दले जान्छ बरु। यो मुलाले त यस्तो कुदाउँछ नि, आँखा चिम्लेरै कुदाउँछ जस्तो लाग्छ। यो के हो फेरि, के स्टाइल हो बे त्यो चलाउने? के बिगारे हो क्या त्यो, किन बिगारे हो, कसरी किन बनाइरहेको छैन त्यो? बिगारे कहिले बे, अस्ति नैसम्म ठिकै थियो त्यो ठाउँ। सो फाइनली होइन म चाहिँ सतुङ्गल आइपुगिसकेँ। एन्ड अब यहाँबाट चाहिँ मेरो घर नजिकै छ। जाऊ यार जाऊ, कस्तो तर अब यहीँ पो जाने हो, कहाँ गल्ली गल्ली जान्छ। सो आज चाहिँ बोल्नलाई पनि केही पनि छैन होइन। सो कन्टेन्ट आज पनि अभाव छ कन्टेन्टको, ठिकै छ, अब के गर्न सकिन्छ र, आज केही पनि त्यस्तो हुँदै भएन होइन। यो एरियातिर चाहिँ सुनसानै भइसकेको छ होइन। अब हुन त माथि माथि आइसकेपछि सुनसानै हुन्छ, पुरै सुनसान छ, कुकुरै कुकुर छ अनि बोल्दै जानुपर्ने हुन्छ होइन कुकुरहरूसँग। अन्त फेरि यो मुलाहरूले लखात नै खोज्छ मलाई। भोलि 6 बजेको 6:30, 7:15को म्याच हेर्नु छ यार मेन त, किनकि भोलि छ मेक्सिको र पोर्चुगल। एस के बोले भाइ, पोर्चुगल र सरी के बोले, मेक्सिको र कोरिया, मेक्सिको र कोरियाको म्याच छ एन्ड मलाई हेर्नै पर्ने हुन्छ। ओके, पुलिसको भ्यान आएर राखेर बसि नै सक्यो होला त्यहाँ। ए बसा छैन रहेछ न, भर्खर बस्दैछ नि त। वो सो अस्ति मलाई एकचोटि यहीँ समाएको थियो कि यहाँ। तेरिका कहाँ कहाँबाट आउँछ यार। ओके, सो फाइनली आज म घर आइपुगिसकेको छु र यसै गरिकन आजको भ्लग म यतै सकाउन चाहन्छु। जो जसले पनि लास्टसम्म हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी फेरि अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।